आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठन सुनाइरहेको छु। आज यही उपन्यासको 13औं भाग सुनाउँछु। खै कति समय बेहोसिएँ थाहा छैन। युवतीको चिर्र चित्कारले मात्रै होस खुल्यो। म निर्घात पिटेकी कुर्सीमा युवती यातना भोग्दै थिए। त्यो समय त्यहाँ क्याप्टेन लगायत केही जवान थिए, जनरल भने थिएन। थाइमा रड पेलिसकेपछि क्याप्टेनले युवतीको गाला सुमसुम्यायो। कपाल खोल। तुर्मा खाँदमा गोकुलले एक किशोरीलाई कपडा खोल्न लगाएको झट्ट सम्झिए। तुर्मा खाँदकी युवती अन्कनाए जस्तै क्याप्टेनको अगाडि उभिएकी युवती अन्कनाई। उसले कपडा खोलिन। क्याप्टेनले निकै जोरले थप्पड हिर्कायो। कपडा खोल। युवतीले बरर आँसु झार्दै अन्ततः कपडा खोली। युवतीको शरीर रक्ताम्य देखिन्थ्यो, तर सैनिकहरू ब्वाँसोले पाठो हेरे समान नाङ्गो शरीर हेरिरहेका थिए। क्याप्टेनले लट्ठीले युवतीको खुट्टा फटायो। त्यो गिद्धले निहुरेर युवतीको योनि हेर्यो, हाँस्यो, गिजोल्यो। हातको लट्ठी योनिमा घचघच घोच्यो। युवती यसरी चिच्याई मानौ उसको हातमा कसैले आरा रेटिरहेको छ। सायद युवती त्यसरी कहिल्यै चिच्याएकी थिएन र त्योभन्दा जोरले दुनियाँमा कोही चिच्याउन सक्दैन। उनीहरूले युवतीलाई यत्तिकै छाडे। बाहिरिँदै गर्दा क्याप्टेनले जवानलाई आदेश दियो, भोलि यो खाजालाई नुहाई धुवाई गराएर ल्याएस। हस्साप सैनिकहरू गएको एकाध घण्टासम्म युवती सुकसुकाउँदै कुर्सीमा बसिरही। ऊ बसको इन्जिन सिट जस्तै थरथराइरहेकी थिए। उसको अवस्था धमिराले खाएको काठ जस्तो जीर्ण देखिन्थ्यो। आँधीले सोत्तर पारेको रुख जस्तो देखिन्थ्यो। कसैले मेरो ध्यान भङ्ग गर्यो। आज यो हलका सबै पुरुषको खाजा खाने भनेका छन्। टाउको त्यतै फर्काए। अधबैँसी मानिस, भित्तामा अडेस लागेको थियो। उसको अनुहारभरि आला घाउ थिए। सुरुमा मैले त्यहाँ पल्टिएका पुरुषको सङ्ख्या सरसर्ती गने। 7 जना थिए। म मिलाएर 8 र 8 मेरो शुभ अङ्कमा पर्दैन। उसलाई सोधेँ, के हो त्यो खाजा खाने भनेको? जङ्गलमा लखेट्दै गोली ठोक्ने। त्यो उसको अनुमान भन्ठाने। सकि नसकी पुट्ठाको बलमा ज्यान राखे। यो कुन ठाउँ हो? बाँकेको सैनिक क्याम्प। केही दिन अघि म पुग्ने ठाउँ पनि त बाँकेको नेपालगञ्ज थियो। कुनै दुर्घटना नभए अहिले म तुलसीपुरको बस समातेर घर पुगिसक्थेँ, तर अब दाङका लागि बस समात्न सक्दिनँ। परिस्थितिले एउटै ठाउँलाई नै स्वर्ग र नर्कको द्वार बनाउन सक्ने रहेछ। उसले मेरो लहना भङ्ग गर्दै सुनायो, तिमी साँच्चै विद्रोही होइनौ? उसले ममाथिको केरकार सुनिसकेको रहेछ। मैले मुन्टो दायाँ बायाँ हल्लाएँ। आँखा रसाउन समय लागेन। उसले ममाथि दयाभाव देखायो। म मर्नु त क्रान्तिको नाममा बलिदानी होला, तर तिमी मर्नु त क्या नाम भयो? झट्ट ट्रकमा झुल्किएको राकेश कमरेड याद आयो। ऊ छापामार भएकै नातामा मैले सोधेँ, राकेश कमरेड पनि मसँगै समातिएको थियो, खै त ऊ? हो र, बाटो कमरेड पनि समातिएछ। उसले एकछिन चुकचुक गर्यो अनि मेरो प्रश्नको उत्सुकता मेटाउन खोज्यो। कुनै ब्यारेकमा अनुसन्धान गर्दैछ कि, कुनै सुराग फुत्काउन खोजिरहेका छन् कि, वा मारिदिए कि, को जान्दछ र? यहाँ एकछिनपछि हामी मारिनेछौँ। त्यसले बेपत्ता नागरिकको सूची अग्लिनेछ। उसले युद्ध अघि बिहे गरेको थियो कमरेड उषासँग। उषा कमरेडलाई पनि चिन्नुहुन्छ? त्यो डल्ली डल्ली उषा, कलसरी कमरेड। मैले होको इसारा गरेँ। उसले मुस्कुराउँदै सुनायो, उसलाई मैले पनि प्रेम प्रस्ताव राखेको थिएँ। मैले उषा र राकेशको प्रशंसा सुनाएँ। उनीहरू बन्दीलाई समेत साथी जस्तै थिए। साथमा गुनासो पोखे, तर म निर्दोष थिएँ। मैले छोडिदिन आग्रह गर्दा पनि छोडेनन्। युद्धको मुखमा बन्दीलाई त्यति सजिलै छोडिन्न। छापामारको मुख चुहिन सक्छ अनि ठूलो युद्धमा घाइते बोक्ने मानिसको खाँचो हुन सक्छ। उसले स्वाभाविक सास लियो। थाहा छ, मङ्गलसेन घटनाले आर्मीको कुण्ठा र डर बढेको छ। त्यो देख्दा कम्ता मजा लाग्दैन, तर धुलाई मा कसम नरकको सजायभन्दा कम छैन। उसैलाई सुने, यहाँ धुलाई सहन नसकेर कुर्सीमा 4 जना मरेको देखेको छु। 2 जना बन्दीले त भित्तामा टाउको ठोकेर आत्महत्या गरे। जे होस्, आज लास्ट दिन हो, गोली खाएरै मरिन्छ। आजै अन्तिम दिन भनेर कसरी थाहा पायो? 3 महिनादेखि यतै छु। यिनीहरूको कोड भाषा लगभग बुझ्छु। प्राय 15 दिनको फरकमा बन्दीलाई दौडाउँदै गोली ठोक्छन्। केटी, युवती वा महिलालाई पालै पालो बलात्कार गर्छन्। यी गद्दारहरूले नाबालिगलाई समेत छाड्दैनन्। उसले एक लामो सास फेर्यो। तर तिमी निकै भाग्यमानी रहेछौ। किन? तिमी सोझै मारिने दिनमा आइपुग्यौ। यहाँ प्रत्येक दिनको यातनाले पटक पटक मृत्युको पुच्छर समाउँछ।
तिमी अहिले 4 घण्टा मात्र बेहोस भयो। मेरो 3 महिना अधिकांश बेहोसीमै बित्यो। तिमीले पाएको यातना त केही होइन। जब बिहानको सुरुवात करेन्टमा मुतेर हुन्छ र रातमा चाकमा लट्ठी ठोस्छन् अनि थाहा हुन्छ पीडा भन्ने जिनिस के हो, कस्तो हुन्छ। उसले आँखाले इसारा गर्दै कुर्सीमा बसेको युवतीलाई देखायो। त्यो पनि एक सामान्य सजाय थियो। करेन्टमा पिसाब फेर्दा शरीरका रौँ रौँमा पीडा थुप्रिन्छ। ओहो, मलाई जन्मिएकामा समेत पश्चाताप लाग्छ। पहिल्यै कुनै भिडन्तमा गोली किन लागेन सोध्छु। ऊ सजायकै बारेमा धेरै बोल्न चाहन्थ्यो र बोल्न सक्थ्यो, तर आफैलाई रोक्यो। मेरै बारे राय राख्यो। 3 महिनामा तिमी मात्र त्यस्तो बन्दी बन्यौ जो सोझै मर्ने दिनमा समातियौ। तिमी साँच्चै भाग्यमानी रहेछौ। दुखीहरूको तुलना हुँदा एक दुखीले अर्को दुखीलाई कम दुखी देखे जस्तै थियो। उसलाई के थाहा म उसले भने जस्तो भाग्यमानी छैन। किस्ता किस्तामा कसरी मेरो सौन्दर्य हराउँदै गयो, कसरी म उजाडिएँ, के थाहा उसलाई। म पाठशालाको शिक्षक थिएँ। विज्ञानका कति चमत्कारिक सिद्धान्त कलिला नानीहरूलाई बाँड्थेँ। कति सुन्दर थियो मेरो प्रहलाद, कति मिठो थियो मेरो र उर्मिलाको प्रेम। के थाहा उसलाई, के थाहा उसलाई मेरो सुन्दर जिन्दगीमा खसेको एटम बम र त्यसले खरानी बनाइदिएको मेरो अस्तित्व। त्यो सब विस्तार लगाउने माहौल थिएन। बरु अलग्गै कुरा सोधे, तिमी 3 महिनासम्म कसरी जोगियौ त? तिमी पनि जोगिन चाहन्छौ? म केही बोलिनँ। मसँग केही सुराग थिए, त्यस बापतको बक्सिस हो, तर मैले गल्ती गरेछु। फुत्किने आशामा मृत्युभन्दा भयङ्कर यातनाको दलदलमा परेछु। लामो सास फेर्दै थप्यो, कतिलाई यी गद्दारहरू पैसाको लागि समाउँछन्। 10-12 लाख यिनीहरूको मुखमा हानेपछि यत्तिकै छाडिदिन्छन्। पैसा दिए मलाई पनि छोडिदिन्छन्। उसले गहिरिएर मलाई हेऱ्यो, निकै आश्चर्य भावमा सुनायो, 10-12 हजार होइन, पुरै लाख। तिमीसँग त्यत्रो पैसा छ? घर जग्गा बेचेर अनि साथीभाइहरूबाट सापट मागेर सकिन्छ कि? 6-7 हजारको तलबले त्यत्रो ऋण तिर्न सकिने कुरामा आफैलाई शङ्का थियो। आधा उधी जग्गा बेचेर उठ्ला, तर बाँकी रकम कताबाट ल्याउनु? त्यत्रो पैसा कसले पत्याउने? उसले सान्त्वना दियो, त्यसो भए तिम्रो अन्तिम दिन नहुन सक्छ। रकम जम्मा हुने सम्भावना थिएन। त्यसैले मसँग उसले देखाए अनुसारको आशा थिएन। के के हुन्छ हेर्न बाँकी थियो। मध्यरातमा हलको ढोका खोल्यो। हामीले खासखुस बन्द गर्यौं र निदाएको नाटक गर्यौं। उनीहरूले बत्ती बाले। सबैका चाकमा लात हान्दै बिउजाए, उठ उठ घोक्र्याउँदै बाहिर निकाले। ब्यारेकमा ल्याइएको मिति अनुसार लाइन लगाए। लाइनको सुरुमा म परे। 3 जना सैनिकले लाइनलाई सामुन्नेको 2 तले भवनतिर डोर्याए। भवनको माथिल्लो तला निकै शानदार थियो। मार्बलको भुइँ र बत्तीको चमकले त्यो दरबार प्रतीत हुन्थ्यो। ग्यालरीको केही मिटर हिँडेपछि दायाँ कोठामा मोडियौँ। उक्त कोठाको भित्तामा लहरै 5 जना स्त्री नग्न अवस्थामा बसेका थिए। उनीहरू घोसे मुन्टो लगाई रोइरहेका थिए। कोठाभित्र अर्को कोठा थियो। सैनिक जवानले त्यो ढोकाबाट आवाज दियो, खाजा हेरफेर गर्नु पर्यो साहब। भित्रबाट आवाज आयो, ल ल। ढोका खोल्यो। भित्रबाट त्यही गिद्ध निस्किएको थियो। त्यही मलाई भकुर्न लगाउने क्याप्टेन। उसको टी-सर्ट गुजमुज्ज परेको थियो र पाइन्टको चेन खुलै थियो। कसाईले खसी बोका नियाले झैँ उसले हामीलाई निहाल्यो। 8वटा खाजा होइन त? हो साहब। उसले मतिर हेऱ्यो। यसलाई केही दिन सत्कार गरे पनि हुन्थ्यो। भनौँ भनौँ लाग्यो। म पैसाको चाँजो पाँजो मिलाउन सक्छु, तर आँट पुगेन। दिउँसो मसँग गफिएको छापामारलाई पनि क्याप्टेनले गिजोल्यो, तँसँग केही सुराग छ, थप 3 महिना बाँच्छस्। म पक्का थिएँ ऊ बोल्नेवाला थिएन, किनकि बक्सिस पाएको समयमाथि दिउँसो नै पश्चाताप गरिरहेको थियो। अन्ततः क्याप्टेनले आदेश दियो, ल ल खाजा नपोख्नु, कसैलाई फुत्किन नदिनु भन्ने आशय थियो त्यो। क्याप्टेन आदेशसँगै सैनिकले हामीलाई अबाउट टर्न घुमाएर फर्काउन थाले। बल्ल बन्दुकले भुटेने कुरामा पक्का भए। ममा जीवन मोह अग्लिसकेको रहेछ। स्वास्नी र छोरो जिउँदै रहेको आशाले जन्म लिएको रहेछ। ठेल्दै गरेको सैनिक सामु हात जोडे, सुस्तरी फुसफुसाए, सर म शिक्षक हुँ, मलाई बचाइदिनुस्। दाङ शान्तिनगरको जनता माविमा खबर पुर्याइदिनुस् बिन्ती। उसले मलाई टेटलाग्दो गरी हेऱ्यो, भन्यो, के गर्छस् केटा? दुनियाँमा जोसँग हृदय हुन्छ उसँग शक्ति हुँदैन, जोसँग शक्ति हुन्छ उसँग हृदय हुँदैन। दुनियाँ बनाउनेले तालमेल मिलाउन जानेन, बुझिस्? हामी ग्यालरी कटेर सिँढी ओर्लिँदै थियौँ। मैले ढिलो गरिनँ। चाँजो पाँजो मिलाउन सक्छु, क्याप्टेन सामु कुरा लगिदिनु पर्यो। त्यसो भन्दै गर्दा औँलाले पैसाको सङ्केत गरिरहेका थिए। त्यो बाँच्नका लागि अन्तिम चाबी थियो। कुखुराले पनि मर्ने बेला छडी हान्छ भन्छन्। त्यो मेरो तर्फबाट छडी थियो।
अन्तिम छडी। त्यो सैनिकले अघिल्तिरका सैनिकलाई त्यहीँ रोकिरहन आदेश दियो। मेरो सन्देश लिएर ऊ तुरुन्तै क्याप्टेनलाई भेट्न गयो र मिनेटभरमै मलाई क्याप्टेनको कोठातर्फ फर्कायो। क्याप्टेन आफ्नो कोठामा भित्री कट्टुमा उभिएको थियो। कोठाको पल्लो कुनाको खटियामा नग्न युवती घोप्टो परेर सुकसुकाइरहेकी थिए। मेरा हातगोडा लगलग काँपिरहेका थिए। उसैले थालनी गर्यो, कति सक्छस्? मैले आफ्नो औकात आकलन गरेँ, 5-6। ऊ कड्कियो, के म भिखारी हो? म अलमल्ल परेँ, के भनौँ? उसले संवादलाई सजिलो पार्यो, तँलाई धेरै भन्दिन, 8 सक्छस्? कसले भन्छ जीवनको मूल्य हुँदैन? जीवन जोखिने काँटामा नपरेसम्म मात्रै हो जीवनको मूल्य नहुने। तत्कालै मेरो जीवनको मोल तोकियो क्यारे। मेरो भएभरको सम्पत्तिभन्दा लगभग दोब्बर, 8 लाख। दुविधाका बावजुद हुन्छ भने। लबन, तेरो घरको कसलाई सम्पर्क गरौँ? मेरो कोही बाँकी रहेन सर, आफ्नो कुरा दोहोऱ्याएँ। म जन्मदा आमा बित्नुभयो, बा केही वर्ष अघि सर्पले टोकेर बित्नुभयो, स्वास्नी र छोरो केही महिना अघिको मुठभेडमा परे। त्यसपछि मलाई छापामारले अपहरण गरे, अहिले यहाँ छु। उसले निधार खुम्च्यायो। कुन बैङ्कमा छ खाता? बैङ्कमा पैसा छैन सर। अनि माल कसरी दिन्छस् त? घर जग्गा बेच्छु सर तुरुन्तै। उसले मलाई तलदेखि माथिसम्म निहाल्यो, प्रति प्रश्न गर्यो, यहाँबाट गएर पैसा जुटाउने भनेको? टाउको हल्लाएर होको सङ्केत गरेँ। उसले तुरुन्तै बायाँ गालामा झापु हान्यो। लगत्तै छातीमा लात हानेर मलाई कोठा बाहिर हुत्यायो। उसको गाली बाहिरसम्मै सुनिन्थ्यो, उल्लु ठान्दो रहेछ, त्यस्ता पातकीलाई नल्याएस बे। बाहिरै कुरेको जवानले मलाई पुनः डोर्यायो। सिँढी ओर्लिँदै गर्दा सोध्यो, कसैलाई केही खबर पुर्याउनु पर्नेछ? म केही बोलिनँ। मन भने चुप रहेन। को छ र बबन तेरो, जोसम्म मरेको खबर पुर्याउनु परोस्। मसँगैका सबै बन्दी ट्रकमा चढिसकेका थिए। म चढेसँगै सबैका आँखामा पट्टी बाँधियो। त्यसपछि फटाफट सैनिकहरू चढे। ट्रकको हलचल र बुटको आवाजले मात्रै सैनिकको सङ्ख्यामा अनुमान गर्न सकिन्थेन, तर ट्रकमा दर्जनौं सैनिक चढेको अनुमान गर्न सकिन्थ्यो। र यमराजको ट्रक कालको मुखतिर लम्कियो। ट्रक लगातार आधा एक घण्टा गुड्यो। ट्रक रोकिएसँगै हामी खसीबोका समान ओह्रालियौँ। लहरै उभ्याइयो अनि टोली कमान्डरले आदेश दियो, पट्टी खोल। सबैका पट्टी खोलिए। हामी कुनै जङ्गलको बीचमा थियौँ। वरपर गतिलो बाटो थिएन। गाडी रोकिएको ठाउँ समेत झाडीमय थियो। सैनिकका हेलमेटको टर्चले पर परसम्म उज्यालो छरेको थियो। उनीहरूले पोजिसन लिने किसिमले हतियार थामेका थिए। टोली कमान्डरले अनौठो प्रस्ताव राख्यो, जो छिटो भाग्यो त्यो बाँच्यो। भाग। फेक इन्काउन्टर हुने डरले कोही भागेनन्। एकजना सैनिकले मोटो लट्ठीले सबैलाई अन्धाधुन्द हिर्काउन थाल्यो, भाग भाग। कोही जमिनमा थचक्क बसे, कोही लट्ठीको चोटले उफ्रिँदै आत्था उत्थु गर्न थाले। त्यो सुनसान जङ्गलमा हाम्रो रोदनको हल्ला गुन्जियो। टोली कमान्डरको प्रस्ताव फेर्यो, जो भाग्दैन पहिलो गोली उसैलाई। लगत्तै उसले 3 सम्म गन्न थाल्यो, 1 2 3। 3 गन्न अगावै म हुत्तिएर भागेँ। धेरैजसो बन्दी भागेको महसुस गर्न सकिन्थ्यो। नभाग्ने बन्दीलाई भकुर्दै भाग भाग भनेको सुन्न सकिन्थ्यो। म भागेको केही सेकेन्ड भएको हुँदो हो, उनीहरूले फायर खोले, ढ्वाङ ढ्वाङ ढुङ ढुङ। मैले भाग्नुभन्दा पनि रुखमा आड लगाउनलाई प्राथमिकता दिएँ। रुखहरूमा छेलिँदै अनि भाग्दै गरेँ। अन्य बन्दीबारे झिनो सोच आएन। मभित्र आफू फुत्किने अभिलाषा मात्रै थियो। आफैलाई उत्प्रेरित गरिरहेँ, आजै भाग बबन, पछाडि शैतानको पनि शैतान महाशैतान छ। महाशैतानबाट फुत्किने गरी भाग, मात्र भाग। मेरो कुदाइमा गतिलो गति थिएन। त्यसमाथि जङ्गलका झाडीहरू अवरोध बन्थे। कुद्दै गर्दा एकपटक भने पछाडि फर्किएको थिएँ। त्यो समय गोली लागेको कुनै बन्दी जमिनमा ढल्दै थियो। उज्यालो उताबाट फैलिरहेकाले बन्दीको अनुहार देख्न सकिनँ, तर त्यो पिशाचहरूको उज्यालो मैतिर सरिरहेको थियो। त्यो परिदृश्यले मेरो कुदाइमा गति थपियो। भाग्दै गर्दा एक्कासी झप्प भासिएँ, छामछुम पारेँ। खाल्डोमा खसेको रहेछु। त्यहाँबाट निस्किएर भाग्नुभन्दा त्यसमै लुक्नु बुद्धिमत्ता देखिन्थ्यो। बरु मैले आफ्नो ज्यानलाई खाल्डो अनुरूप मोडेँ। वरिपरिका झाडीहरूले आफैलाई पुरेँ। सम्पूर्ण ध्यान सैनिकका पाइलामा थियो। उनीहरू हिँडेको आवाज मेरो वरपर सकसकाए झैँ लागिरह्यो। शङ्का थियो उनीहरूले खाल्डोमा खसेको देखेका छन् र खाल्डोमै मेरो इहलीला समाप्त पार्नेछन्। फायरिङ बन्द भइसकेको थियो। सैनिकहरू खाल्डो नजिकैबाट गुज्रिँदै थिए। उनीहरू गफिँदै थिए। त्यो मादरचोदले खतरा ट्रेनिङ गरेको रहेछ। रुख रुखको आड लिँदै थियो। रुखमा चढेको हुनसक्छ, खाल्डोमा लुकेको हुनसक्छ, घाइते छ, कति नै दौड्ला र। झ्याङमा पनि हेर है, गोली लागेर ढलिसक्यो कि। एक्कासी मेरो टाउकोमा टर्च पर्यो। मैले तुरुक्क पिसाब छाडेँ। जोर लगाएर शिर खुम्च्याएँ। टर्चको उज्यालोले बन्दुकको नोक प्रष्ट देखिन्थ्यो। म गोली खान तयार हुनु र मबाट उज्यालो हट्नु सँगसँगै भयो। सायद त्यो समय बन्दुकको नोक र सैनिकका आँखा फरक फरक ठाउँमा थिए। हुनसक्छ उसले मलाई नदेखे झैँ गर्यो। जेसुकै होस्, सङ्कट टरेको थियो। त्यो कसाईको हुल मलाई खोज्दै जङ्गलको गहिरोतिर पस्यो। उनीहरूको आवाज र चाल हरायो अन्ततः। उसो त खाल्डो बाधा र दुर्गतिको बिम्ब हो, तर कहिलेकाहीँ त्यही खाल्डो जीवनका खातिर कवच हुँदो रहेछ। म बल लगाएर उठेँ। सैनिकको झुन्ड फर्किनु पूर्व त्यहाँबाट निस्किनु थियो। विलम्ब नगरी उनीहरू हिँडेको विपरीत दिशातर्फ कुदे। दौडिरहँदा यस्तो लाग्यो, म दौडिरहँ, केवल दौडिरहँ। दौडिँदा दौडिँदै यो जङ्गल छुटोस्, जङ्गलपछि आउने गाउँ वा सहर छुटोस्, देश छुटोस्, बरु मेरा पखेटा लागुन्। भाग्दा भाग्दै यो धरती नै छुटेर जाओस्, म त्यहाँ पुगौँ जहाँ बन्दुकको छाया पर्दैन, बारुदको गन्ध पुग्दैन। बन्दुकको छायामा मानिस बन्दुक जस्तै भइसक्दो रहेछ। बारुदको सङ्गतले मान्छे विस्फोटक बन्दो रहेछ। के त्यस्तो दुनियाँ बनेको छैन जहाँ मानवता र चेतनाका फूलहरू बयली खेलिरहेका हुन्? के ईश्वर त्यस्तो दुनियाँ बनाउन चुकेकै हो? मेरो मस्तिष्कमा एउटै कुरा दौडिरह्यो, अर्को दुनियाँ, अर्को दुनियाँ। भीमकाया हस्पिटलबाट निकै टाढा पुगिसकेको थिएँ। उर्मिलालाई फोन गर्दै अनि पहाडमाथिको गाउँ पुग्नु थियो। धावकका अनुसार मैले खोजेको ठेगाना पहाडमाथि नै हुन सक्थ्यो, तर आफ्नै पैतालामाथि शङ्का थियो। एउटा मन दुईतिर बाँडिएर दोहोरी खेल्दै थियो। एक मन उर्मिला र प्रहलाद मरिसके, अर्को मन हस्पिटलमा उर्मिला आएकी थिए। एक मन उर्मिला त पाखोमा नै चिसो भइसकेकी थिए, याद गर। अर्को मन उसले मेरो फोन उठाएकी थिए। एक मन यो तेरो भ्रम हो भवन। अर्को मन मैले उनीहरूको मृत शरीर पनि त देखेको छैन, के थाहा ज्वालाले उनीहरूलाई पुरेको थिएन कि। एक मन यो तेरो भ्रम हो भवन, भ्रम नै हो। मैले आफ्नो टी-सर्टको खल्तीबाट फोन नम्बर लेखिएको कागज हेरेँ। कागजमा लेखिएका अक्षर धावकले जोर जोरले पढेको थियो। त्यो बुढो जाँड साथी पनि त साक्षी थियो। म एक्लै बरबराएँ, यो भ्रम होइन, भ्रम भए पनि भ्रम होइन। ठ्याक्कै डाक्टरले भनेको सम्झिएँ, बाबनजी, सपना र विपना दुई ध्रुव हुन्। त्यसबीचमा अनगन्ती कुरा छन्, अनगन्ती दृश्य हुन्छन्, कैयौँ संसार हुन सक्छन्। त्यो कुनै त्यस्तै दृश्य थियो कि म त्यो पाखोमा पटक पटक बरबराएँ। उर्मिलासँग म जुनसुकै संसारमा बाँच्न सक्छु, यो भ्रमकै संसार किन नहोस्। पहाडको चुच्चे मोडमा आराम गर्न बसेँ। त्यो मोड पहाडबाट बाहिरतर्फ उछिटिएको थियो। त्यहाँबाट बेसीतिर हेरेँ। नदीमाथि तुवालो लागेको थियो। थुप्रै घण्टा छड्के उकालो हिँडेकाले मैले रात काटेको बस्ती छेकिसकेको थियो। त्यहाँ धावकको बुढो जाँडसाथी आफ्नी गङ्गामायालाई सम्झाउँदै होला, फेरि तैँले मरेको छोरा फर्केको सपना देखिस्, तेरो मती ठिक छैन, के के देखिराख्छेस्। वृद्धा रुँदै रटान लगाइरहेकी होलिन्, मेरो बिमार मेरो छोरो हो, दिमाग उसँगै गएको छ, ऊ फर्किएपछि मेरो दिमाग फर्किनेछ। बेसीको कुहिरो फैलिँदै माथिपट्टि आयो। छापामार शैलीमा कुहिरोले पाखोका रुखहरू निल्दै गयो। भर्खरै उदाएको सूर्य समेत मधुरो हुँदै गयो र मधुरो बन्यो अन्ततः। मलाई यो कुहिरोसँग बेग्लै डर लाग्छ, त्यसैले हतार हतार यात्रा सुरु गरेँ। कुहिरो जहाँ लाग्यो त्यहाँको दृश्य धुमिल पारिदिन्छ। आँखामा लागे आँखाको, हृदयमा लागे हृदयको, जिन्दगीमा लागेको कुहिरोले त आफ्नै जीवनमाथि शङ्का जगाइदिन्छ। बाँचेको वा मरेको शङ्का लाग्नु बाँच्नु हो वा मर्नु। म कैयौँ पटक जिन्दगीको क्यानभासमा कुहिरो मात्रै भेटाउँछु र भौतारिरहेको महसुस गर्छु। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 13औं भाग सुनाइरहेको छु। जीवनमा थुप्रै पहाड चढे, तर त्यति अग्लो पहाड चढेको थिएन। हिँड्दा हिँड्दै तुवालो हरायो। सूर्य मध्य भागबाट लगभग ढल्कियो। गाउँको आस मरिसकेपछि मात्रै छिटफुट घर देखा परे। भेडाको बथानले गाउँ सुरु भएको थप प्रमाणित गर्यो। म उकालो लाग्दै गर्दा भेडाहरू ओह्रालो झर्दै थिए। म बाटोको किनारमा चप्किएँ र भेडाको बथानलाई ओह्रालो लाग्न दिएँ। भेडाको बथानले मलाई चित खुवायो। बथानका प्रत्येक भेडा कुनै न कुनै रूपमा अशक्त देखिन्थे। कुनै भेडा खोच्याउँदै थिए। कसैको कान गायब थियो, कसैको पुच्छर थिएन। पछाडिका दुवै खुट्टा गुमाएका भेडा घिस्रिरहेका थिए र धुवाँ उठिरहे समान बाक्लो धुलो उड्दै थियो। अरू त अरू गोठालो समेत सपाङ्ग थिएन। उसको बायाँ हात कुहिनोसम्म मात्रै थियो। मैले त्यस्तो अजीबको दृश्य देखेको थिइनँ। गाउँका घर छिचोल्दै जाँदा उजाडता थपिँदै थियो। माटो थप सुक्खा र फुस्रो देखिँदै थियो। असिना बिलाउँदै गए सरह हरियोपन हराउँदै थियो। डाँडाको टाकुरामा पुगे। त्यहाँ निकै फराकिलो फाँट रहेछ। फाँटको पश्चिमतिर हजारौं घर कमेलाको ताँती सरह देखिन्थे। त्यो फराकिलोपन नजानिदो गरी थोरै थोरै अग्लिँदै गएको देखिन्थ्यो। बस्तीभरि खैरो रङ पोतिए जस्तो देखिन्थ्यो र गाउँमाथिको आकाश समेत उराट लाग्दो देखिन्थ्यो। त्यहाँ हरियोपनको कुनै छनक देखिन्नथ्यो। सरसर्ती नजर डुलाए। त्यहाँको फाँटबीच अग्लो रुख थियो। त्यसमा एउटै पात थिएन। सम्भवतः पिपलको रुख हुँदो हो। रुखमुनि केही युवा क्यारम बोर्ड खेल्दै थिए। केही बुढा दर्शक थिए। त्यहाँ दुई तीनवटा ठेला दोकान थिए, जसमा एक व्यापारी मुमफली भुटिरहेको थियो। त्यसको धुवाले त्यहाँको माहौललाई थप उराट लाग्दो तुल्याएको थियो। झट्ट आँखामा टेलिफोन बुथ देखियो। टेलिफोन बुथ पातविहीन रुखसँगै टाँसिएको थियो। बुथभन्दा 100 पाइला परबाट मात्रै बस्ती सुरु हुन्थ्यो। अचम्म त के भने त्यहाँ कुनै आवाज थिएन। बिल्कुलै सन्नाटा थियो। कुनै मौन रात सरह, अझ भन्नुपर्दा कुनै निर्जन गाउँ जस्तो शान्त। कसैलाई ध्यानमा नराखी फोन बुथमा पसेँ। गोजीबाट कागजको टुक्रा निकालेँ अनि डायल गरेँ 9868754343। तर फोनले सम्पर्क हुन नसकेको जानकारी दियो, दिइरह्यो। बुथभित्र थुप्रै समय घर्कियो, फेरि पनि नेटवर्कले कति साथ दिएन। त्यतिन्जेल गाउँलेहरू आश्चर्य मानेर मलाई हेर्न थालेका थिए, मानौ फोन समाउनु अपराध हो। केही समयपछि फेरि फोन गर्ने मनसायले बुथबाट निस्किएँ र बस्तीतिर लम्किएँ। बस्ती पुगेसँगै केही पसल देखा परे। त्यहाँ आवत जावत बाक्लो थियो। त्यतिन्जेल मानिसको हुलिया र पहिरनमा ध्यान दिएको रहेनछु। जब ध्यान गयो आश्चर्यचकित परे। त्यहाँका धेरैजसो मानिस बैशाखी टेकेर हिँडिरहेका थिए। कसैको दायाँ हात त कसैको बायाँ हात थिएन। कसैका दुवै हात वा खुट्टा थिएनन्। कोही हातको बलले भुइँमा घिस्रिँदै थिए। हातखुट्टा सलामत देखिनेका आँखा वा कान थिएनन्। दृष्टि नहुनेहरू सेतो छडीको सहायतामा हिँड्दै गरेका देखिन्थे। उनीहरूको पहिरन समेत एक नासको देखिन्थ्यो। धेरैजसोको शरीरमा प्वालै प्वाल परेका फोहोर कपडा थिए। गन्जी मात्रै लगाएर घुमिरहने पुरुषको संख्या समेत अत्यधिक थियो। मेरो त्यस्तै फाटेको गोल्ड स्टार जुत्ता दुईजनाका खुट्टामा देखेँ। धेरैजसो खुट्टा नाङ्गा थिए र कुर्कुच्चा जरजर देखिन्थे। संयोगले म त्यस माहौलमा सुहाएको थिएँ। मुसाले काटेको लत्ताका कारण म पर्यटक जस्तो देखिएको थिइनँ, होइन भने म कुनै कागको होलमा मिसिएको बकुल्लो देखिने थिएँ। सयौं मान्छेको चहल पहलबीच पर्यावरण सन्नाटामय हुनुले मलाई घचघचाइरहेको थियो। चुपचाप मैदानबाट देब्रेतर्फको गल्ली समाते। गल्लीको दुवैपट्टि झुप्रा झुप्री लहरै लगाइएका थिए र गल्ली निकै साँघुरो थियो। केही मिनट हिँडेसँगै एक्कासी दुध चियाको खरो बास्ना नाकमा ठोकियो। दायाँतिर हेर्दा चिया फिटिरहेकी महिला देखिए। उसको अर्धकद मात्र देख्न सकिन्थ्यो। उसको कम्मरसम्मको भाग झुप्राको भित्तोले छेकिएको थियो। झुप्रोसँगैको बेन्चमा बसे। नजिक हुँदा देखेँ महिलाको बायाँ आँखा थिएन। मैले सामान्य किसिमले आग्रह गरेँ, चिया खाउन। उसले दायाँ आँखा मतिर फर्याक्क गरी अनुहारमा हुन्छको भाव झुल्कियो। त्यो सँगै एकाएक चारैतिरको माहौल तात्यो। म बोल्नु र त्यहाँ कोलाहल गुन्जिनु अनौठो संयोग थियो। मैले साहुनीलाई सोधेँ, अघिसम्म सुनसान बजारमा हल्ला पो चल्यो त? तपाईँ नयाँ भएर अचम्म लाग्यो होला, तर यहाँ यस्तै हुन्छ। चिया स्टिलको पुरानो गिलासमा खन्याई चियाको गिलास मतर्फ बढाउँदै थपी, कतिखेर मसनघाट जस्तो सुनसान हुन्छ, कतिखेर पुरै गाउँभरि रुवाबसी चल्छ, कहिल्यै हाँसोको खेतका उठ्छ, माहौल कतिखेर कस्तो हुन्छ बुझ्न सकिन्न। हुन सक्छ मेरो शब्दले साहुनीले वास्ता गरी गरिन, ध्यान दिइन। मलाई उसको कुरा कपोल कल्पित लाग्यो। साहुनीको मती गतिलो नहुन सक्छ भन्ने लख काटे। चियाको चुस्की लिएँ। चिया उसको कुरा जस्तै ठिकठाक थिएन। चिनी पुगेर पनि हलुका स्वाद थियो। केही नभनौँ सोच्दै दोस्रो चुस्की लगाए, तर चुप रहन सकिन। चिया के को हो? पाउडर हो र भेडीको दुध हो हजुर? पाउडर त यहाँ पाइन्न। ए खाउँ नखाउँ सोच्दै तेस्रो चुस्की लगाए। उसैले थपी, गाई भैँसीको दुधको लत भेडीको दुधले कहाँ मेटाउँथ्यो र? यी अपाङ्ग भेडीहरूले पनि कहिले दुध दिन छोड्छन्, त्यसपछि सेतो चिया देख्न समेत पाइन्न। बाटोमा घिस्रिरहेका भेडाको बथान सम्झिएँ। मनमा घिन पैदा भयो। यद्यपि उसलाई सान्त्वना दिएँ, स्वास्थ्यलाई गाईसाईको भन्दा भेडीकै दुध राम्रो। खै हजुर, के राम्रो के नराम्रो, पाएसम्म त गाई भैँसीको दुध अब्बल लाग्छ। सानोमा गाई भैँसीको दुध घिउ छ्यालब्याल थियो, अहिले खोजेर नपाइने।
मैलो गन्जी र फाटेको हाफ प्यान्ट लगाएको दुब्लो मानिस हतारिँदै भित्र छिर्यो। सरासर भित्रपट्टिको बेन्चमा बस्यो। महिलाले उतर्फ ध्यान दिइन। मसँग नै गफ बढाई, यहाँ गाई भैँसी पाल्न कसैसँग सुर र तागत छैन। उसको कुरा सुने पनि मेरो ध्यान भर्खरै छिरेको मानिसतिर थियो। उसको दाहिने कानको लोती थिएन। उसको अनुहार कतै देखे भेटेको भान भइरह्यो। त्यस मानिसले साहुनीलाई अरायो, ल्याउ त झट्टै। आवाज सुन्ने बित्तिकै चिने, ऊ गोकुल कमरेड थियो। त्यही जोई कुटुवा कमरेड, तुर्मा खाँदकी बालिकालाई लुस्ने कमरेड। अप्रत्याशित संयोगले अकमकिएँ। वर्षौंपछिको भेटमा उत्साहित भएछु। गोकुल दाई, तिमी यहाँ? साहुनी तीन छक परी। गोकुल ट्वाँ परेर मतिर फर्कियो। गोकुलले उदासी अनुहारमा मुस्कान पोत्न खोज्यो, तर फुलेका दारी र गुज्रिसकेको गन्जीमा ऊ मुस्कुराउनु र उदास हुनु उस्तै उस्तै देखिन्थ्यो। निधार खुम्च्यायो, अन्कनाउँदै बोल्यो, मैले त चिनिन। त्यो तितो विगत नकोट्याएरै उसको याद फर्काउन खोजेँ। हामी लगभग 2 महिना सँगै हिँडेका थियौँ, 19 वर्ष अघि। सुर्खेत हुँदै अछामको मङ्गलसेनसम्म सँगै थियौँ नि। म बबन कुमार के, तिमी मलाई पिन्चे भन्थ्यौ, याद आयो? एकछिन सम्झिन खोज्यो, तर टाउको दायाँ बायाँ हल्लायो। झनै दुविधात्मक तवरले हेऱ्यो एकछिन। ऊ साउनीतिर फर्किँदै मुस्कुरायो। म पिन्चे भन्थे र कसैलाई? आम्मामा, त्यस्ता नाम राख्थे र म? उही मुस्कानसहित ऊ मतिर फर्कियो। खासमा पिन्चे भाइ। ऊ एकछिन मलाई पिन्चे भन्न पाउँदा थप मुस्कुरायो। पुरानो वाक्यलाई निरन्तरता दियो। म 1-2 वर्ष पहिलेको कुरा समेत सम्झिन सक्दिनँ। त्यत्रो 18-19 वर्ष अघिको कुरो कसरी सम्झिनु? उसले आफ्नो निधार पुछ्यो। बरु म कस्तो थिएँ त्यो बेला थाहा छ? तिमी निकै सन्का। उसले मलाई बीचमै रोक्यो। म सन्का पो थिएँ? छे छे छे। उसको अपेक्षा अनुसार आफूलाई सम्हाले। होइन होइन, पहिलो नजरमा तिमी निकै सन्का लाग्थ्यौ, तर थियौ निकै सज्जन। गल्ती एक गर्थेनौ, महिलाको खुब इज्जत गर्थ्यौ, हेर्दामा पनि ह्यान्डसम थियौ। वाह, म त्यस्तो थिएँ है। आफ्नो विगतमाथि उसले आश्चर्यभाव राख्यो, सँगसँगै निराशा पोख्यो। के फाइदा बबन भाइ, त्यो सम्झिन पाए पो आनन्द हुन्थ्यो। यसरी त कुनै कथाको पात्रमा आफूलाई राखेको कल्पना बाहेक अर्थ हुन्न। गिलास बोकेर ऊ बसेकै बेन्चमा गएँ। चिनेको मान्छे भेटिँदा भेडी दुधको चियामा थोर बहुत स्वाद थपियो। लगत्तै साहुनी पुरानो कपडाले बेरेको पर्दा पछाडि गई। त्यतैबाट आवाज दिए, यतै मुन्ट्यौ। गोकुलले मलाई इसारा गर्यो, हिँड जाउँ। स्त्रीले पर्दा पछाडि बोलाउँदा नकारात्मक शङ्का जन्मिएको थियो। गोकुलले हात समाउँदै कर गर्न भ्यायो, आऊ आऊ, केही हुन्न। अन्कनाउँदै उसको पछि पछि गएँ। पर्दा पछाडि कुनै कोठा होला ठानेको थिएँ, तर त्यो भाँडा माझ्ने ठाउँ रहेछ। त्यहाँ भाँडा माझेको पानी बग्ने मसिनो कुलो अनि होटलका अनेक सरसामान रहेछन्। त्यहाँ प्रशस्तै जुठा भाँडाको थुप्रो थियो। पुट्ठो बिसाउन मिल्ने दुई चार ढुङ्गा समेत थिए। ऊ र म त्यहाँको ढुङ्गामा बस्यौँ। त्यतिन्जेल सानो जर्किनबाट साहुनीले एक गिलास रक्सी भरी। गिलासमा रक्सी नहाल्दै बास्ना फैलिसकेको थियो। साहुनीले उसलाई गिलास र चेतावनी सँगसँगै दिए, कसैले थाहा पाए तिमीसँगै मेरो पसल जलाउँछन्। आजसम्म चुइएको छ। साहुनीले रक्सीको गिलास दिए। ऊ हतारिँदै बाहिर फर्किहाली। गोकुलले नाक च्याप्दै तनक्क पियो। पर्दाबाट बाहिर साहुनीलाई चियायो। हतार हतार त्यो जर्किनबाट अर्को गिलास थप्यो अनि पहिलो गिलासभन्दा चाँडो रित्यायो। त्यसपछि मात्रै मतिर ध्यान दियो। तिम्रो नाम के रे? बबन कुमार। तर तिमीले पिन्चे भनेकै सुहाउँछ। ए ए। त्यसपछि उसले मैले चाहेकै प्रश्न गर्यो, तिमी यहाँ के कति कामले आयौ कि घर यतै बनायौ? एउटा ठेगाना खोज्दै आएको, फोन पनि लागेन। मैले उर्मिलाको कुरा लुकाउन खोजेँ। अरू केही नभनी गोजीबाट कागज निकालेँ। उसले मेरो अन्तर्य जानेरे भन्यो, एकछिन एकछिन, म यी भाँडा माझिहालौँ। ऊ अलि पर भाँडाको खातनिर सर्यो। आफूसँग पैसा हुन्न, यति नगरे मेरा लागि साहुनीको हात चल्दैन। यहाँ रक्सी बन्दै छ र? गाउँलेहरू खान्नन्, म लुकीछिपी खान्छु। म जस्तै दुई चारजना होलान्। भाँडा मस्काउँदै गफको प्रसङ्ग बदल्यो। बरु खाना खायो कि नाइ कुन्नी? छैन, एकछिनमा खानु पर्ला। कता खान्छौ? यहाँ खाना पाक्ने होटल छैनन् र? गोकुलले भाँडा मस्काउन रोक्यो। हाहा, कुहिएको चामल पर्ला फेरि। एउटा मात्रै गतिलो होटल छ, तर त्यहाँ हामी छिर्न पाउँदैनौ। त्यो होटल हाम्रा नेताको कुटी हो। बुझिन, बिस्तारै बुझ्छौ। भाँडा मस्काउँदै थप्यो, मेरी बुढीले सादा खाना पकाएकी होली, अहिले त्यतै खाउँ। बरु होटलमा तिर्ने पैसा मलाई दिनु अनि मलाई मेरो बारे सुनाउनु। मैले टाउको हल्लाएँ। उसले मिसिसकेको भाँडामा पानी हाल्दै मतर्फ ध्यान दियो। मक्ख पर्दै सुनायो, अघि मलाई सुनाएको कुरा मेरी बुढीलाई पनि सुनाइदिनु है। म त्यस्तो थिएँ सुन्दा ऊ पनि खुसी होली। मैले टाउको उसै गरी हल्लाएँ। ऊ खुसी हुँदै भाँडा मिच्दै गयो। भाँडा माझिसकेपछि हामी बाहिर निस्क्यौँ र चिया पसलबाट दायाँतर्फ लम्कियौँ। त्यहाँको साँगुरो गल्ली र वरपरका एकनासे झुप्राले नयाँ मानिसलाई दुविधा पार्न सक्थ्यो। केही मिनट हिँडेपछि एक सानो मैदान देखा पर्यो।
त्यसको बायाँ छेउमा सानो चौतारी थियो। चौतारी रहेको रुखमा समेत पात थिएनन्। मैदानको दायाँतर्फ सानो भिड देखिन्थ्यो। उनीहरू सार्वजनिक टिभी हेर्दै थिए। टिभीका लागि एक अग्लो टिभी घर बनाइएको थियो। त्यो टिभी घरसँगै फलामको अग्लो खाँबो थियो। खाँबोमा सोलर प्यानल जोडिएको थियो। त्यसबाटै टिभी चल्थ्यो। यहाँ बिजुली छैन? यो सोलर पावर त छ, कमरेडहरूले नै हो गाउँमा सोलर ल्याएको। ऊ मतर्फ फर्कियो। यस्तो भाँडो देखेर त म धन्य भएँ। सूर्यको ज्योतिले बिजुली निकाल्ने, आम्मामा, यस्ता भाँडा ठाउँ ठाउँमा जोडिन्छन् रे। बिजुली त हावा, पानी अनि बायोमासबाट पनि निकाल्न सकिन्छ। धेरै धेरै तरिका पो हुन्छन्। प्राय विज्ञानका कुरा आउने बित्तिकै म जान्ने पल्टिहाल्छु। उसो त मलाई दुनियाँका लगभग रहस्य थाहा छन्, तर केही कुरा यस्ता छन् जो सामान्य मानिस देख्न सक्दैनन्, सुन्न सक्दैनन् र बुझ्न ल्याकत राख्दैनन्। त्यस्ता कुरा गर्दा उल्टै फुस्केट भन्न बेर लाउँदैनन्। मेरो ज्ञान देखेर गोकुलले निधार खुम्च्यायो। उसले सोध्यो, कसरी थाहा भयो तिमीलाई? मैले साइन्स नै पढेको, यस्ता कुरा म स्कुलमा पढाउँथेँ। उसले मतर्फ हेऱ्यो, केही बोलेन। केही पाइला चालेपछि आफ्नै बारे जिज्ञासा राख्यो, बबन, म कति पढेको थिएँ थाहा छ? के थाहा छैन भनौँ सोचेँ, तर त्यस कुराले उसलाई चिनेको मेरो दाबी कमजोर पार्थ्यो। झुट बोले, हामी बराबरी पढेका, म आइएससी, तिमी आइकम। ऊ एकछिन ढक्क फुल्यो, है तिमी भेटेर ठिक भयो, यो सब म डायरीमा टिपिराख्छु, होइन भने बिर्सिन सक्छु। केही मिनटपछि त्यो फराकिलो जमिनको उत्तर पूर्वी ढेकतिर निस्कियौँ। त्यसको पारी विशाल पहाड थिए। दुई पहाडको बीचबाट रातम्य नदी बग्दै गरेको देखिन्थ्यो। त्यो नदी म उभिएको पहाडमा ठोकिन्थ्यो र दुईतिर बाँडिएर बग्थ्यो, जसको एक हाँगो मैले अघिल्लो रात तरेको थिएँ। नदीको रातो पानी अग्लो ठाउँबाट रातो डोरी जस्तै देखिन्थ्यो। गोकुलले सुनायो, पिन्चे, यो एक टापु पहाड हो। नदीका दुवै हाँगा पश्चिम दक्षिणतिर फेरि मिल्छन्। मैले प्रतिक्रिया जनाइन। हामी दायाँतिर मोडिएर हल्का ओह्रालो लाग्यौँ। मसिनो घोरेटो र भिरालो पाखो हिँड्दै गयौँ। उसले मलाई सोध्यो, थाहा छ नदी किन रातो छ? रातो माटो बगाएर होला। ऊ खिस्स हाँस्यो। बायाँ हातको चोर औँलाले नदीको बाटो देखाउँदै सुनायो, यो सब रगत बगिरहेको छ। कसैको छोरा, स्वास्नी र लोग्नेको रगत मिसिएको छ यसमा। यसको निकै पुरानो किंवदन्ती छ। मैले मनमा नै वाहियात भने। ऊ भने गम्भीर मुद्रामा थियो। पहिले हामीले पिउने मूलमा समेत रगत रसाउँथ्यो, अनि नदी अहिलेसम्म धेरै रातो थियो। उसमा हिचकिचाट थिएन। यसरी बयान गर्यो मानौ ऊ सबथोक जान्दछ, मानौ त्यो किंवदन्ती उसैले भोगेको छ। पत्याउन नमिल्ने कुरा भए पनि पत्याए जस्तै गरिदिए हुन सक्छ। उसको दिमाग ठिकठाक भए केही हदसम्म सोच्थे होला, तर ऊ भुलक्कड भइसक्यो। ऊ 2 वर्ष अघिकै कुरा बिर्सिन्छ। फेरि पनि गोकुल स्पष्ट पार्न खोज्दै थियो, पहिले यो नदीमा सुन भेटिन्थ्यो रे, अहिले माछा समेत भेटिन्न। रगतले सब थोक निल्यो। हुन सक्छ। हिउँ परेको दिन यो नदी बग्दैन, टमक्क जम्छ, ठिक बरफ जस्तै। हुन सक्छ। रातमा यो नदी चिच्याउँछ, सुसेली सुनिँदैन, बरु सुस्केर सुनिन्छ। मानिसको आर्तनाद र रोदन गुन्जन्छ। हुन सक्छ। व्यवस्थाका साथ हुन सक्छ भन्दै थिएँ, तर रोकिएँ। पुलुक्क उत्तर्फ हेरेँ। ऊ उस्तै गम्भीर देखिन्थ्यो। अघिल्लो दिन बास बसेको बेसी गाउँ सम्झिएँ। त्यहाँ भेटिएकी आमाको याद आयो। उनले पनि त्यसै भनेकी थिइन्। मैले पनि त्यहाँ अनौठो आवाज सुनेको थिएँ। उसले नदीकै बारे थप्यो, बबन, हिजो आज रगतको सतह घटिसक्यो, त्यसैले यहाँसम्म चित्कार पुग्दैन। पेरुको रेड रिभर जस्तै यो नदी पनि खनिज पखाल्दै बगिरहन्छ होला, अथवा नदीको मुहान भरिपूर्ण रेड स्यान्डस्टोनको खानी गर्भमै हुन सक्छ। विज्ञानको तर्क सुनाउ लाग्यो, तर सुनाइन। अघिल्लो रात आफैले नदीको चित्कार नसुनेको भए सायद सुनाउँथे। विज्ञानको कुरा सुनाउँदा उसै पनि म हुरुक्क हुन्छु, तर यो पटक म बोलिनँ। उसको घर एकदमै नाजुक रहेछ। त्यहाँका तमाम झुप्राभन्दा गए गुज्रेको। घरको एकतिर पहाडको आड थियो, अर्कापट्टि दुईवटा खाँबा गाडिएका थिए। दुईतिरबाट चाउचाउका कार्टुनले भित्ता बाँधिएको थियो अनि एकतिर बोरा सिलाएर बनाएको पर्दा मात्रै थियो। त्यो पर्दा नै घरको ढोका थियो। छानो पनि कार्टुनको कागज र बोराले छाएको देखिन्थ्यो। पर्दा हटाएर गोकुल भित्र पस्यो। म पनि उसँगै पसेँ। त्यहाँ उसकी स्वास्नी थिए। उसलाई देखेर म झस्किएँ। ऊ अरू कोही नभई कमरेड माया थिए। उसलाई देख्ने बित्तिकै भेरी किनारमा पुलिस बन्दीको घाँटी रेड्दाको उग्रता याद आयो। पुलिसका घाउमा दलेको खुर्सानीको धुलो सम्झिएँ। हल्का काँपे। यद्यपि आफैलाई सम्हाल्न खोजेँ। यो पुरानो समय होइन, नबोल, आफैलाई सम्हाल।
मायाको दायाँ आँखाको नानी थिएन, यत्तिकै रित्तो खोपिल्टो थियो। उसको हाउभाउमा पुरानो कठोरपनाको अंश समेत देखिन्नथ्यो। कमरेड मायाको उग्रता समयको चिहानमा चिसो भइसकेको देखिन्थ्यो। पहिरन निकै दयनीय थियो। प्वाल परेको गुन्यु र बाहुला च्यातिएको चोलो। मेरा आँखा स्तनतिर परेको सानो प्वालमा दुई पटक ठोकिए, जसमा स्तनको छाला देखिन्थ्यो। हामी पुग्दा माया निराश देखिए। पाहुना थपिँदाको पीर थियो सायद। गोकुल भने उत्साहित थियो। माया ऊ बबन कुमार। अनि लामो सास फेर्दै भूमिका बाँध्यो। हामी महिनौसम्म सँगै हिँडेको रहेछौँ, 18-19 वर्ष अघि, र म बहुत ह्यान्डसम थिएँ रे। अनि मैले आइकम समेत गरेको रहेछु। मैले नमस्कार गरेँ। मायाले मुस्कुराउँदै नमस्कार फर्काई। बायाँ आँखा मतिर घोप्ट्याई सोधी, मेरो बारे नि केही जान्नुहुन्छ कि? मैले मायालाई ऊबारे थाहा नभएको इसारा गरेँ। सहजै बुझेँ, ऊ पनि गोकुल जस्तै भुलक्कड छे। साथै चिया पसलकी आइमाईको कुरा दिमागमा घुम्यो। नयाँ भएर अचम्म लाग्यो होला, तर यहाँ यस्तै हुन्छ। र मलाई शङ्का लाग्यो, यहाँ सम्भवतः सबैजना ठिकठाक छैनन्। उसो त म पनि भुलक्कड नै छु, यिनीहरूको तुलनामा कम भुलक्कड छैन, तर केही कुरा हुन्छन् जसलाई भुल्न सकिँदैन, बिर्सिन मिल्दैन। म कसरी गलाहरू रेटिएको, रगतको आहालमा पौडेको बिर्सिन सक्छु? त्यस्ता कुराहरू बिर्सिन मिल्दैन। सोराले भने जस्तै त्यस्ता कुरा कहिल्यै पुराना हुँदैनन्। मायाले मकैको प्वाखबाट बनेको चकटी राखिदिए। म त्यसमा बसेँ। ऊ आफ्नो लोग्नेलाई थरी थरी विवरण र गुनासा एकहोरो सुनाइरही। दाउरा खै त, भोलि हिउँ पर्ने दिन, हामीलाई चिसोले मार्छौँ कि क्या हो? अस्ति पल्ला घरे बाटुली जमेर मरेको थाहा छैन? गोकुलले प्रतिक्रिया जनाएन। कुच्चिएको लोटा लिएर ऊ मुख धुन बाहिर निस्कियो। मैले आश्चर्यभावमा सुनाएँ, कुन महिना हो र यस्तो चुरेमा पनि हिउँ पर्छ? माया मतर्फ फर्केर मुस्कुराई अनि बुझाउने कोसिस गरी, हजुर यहाँ त सातै दिन मौसम फेरिन्छ। 2 दिन हिउँद, 2 दिन वर्षा, 2 दिन ग्रीष्म अनि एक दिन ठिकठाक। हुरीको चाहिँ भर हुन्न, जति बेला पनि आउन सक्छ। झन् ठुलो झड्का लाग्यो। के कुनै ठाउँ त्यस्तो रङ फेर्न सक्छ? आफैलाई दोहोर्याएर सोधेँ, म कहाँ आइपुगेँ? मायाका कुराप्रति पत्यार लागेन। के यहाँका मान्छे जस्तै ठाउँ पनि ठिकठाक छैन? म सोचमग्न भएपछि माया गोकुलसँगै बोल्न थाली। आज पनि 10-11 फट्याङ्ग्रा मात्रै शिकार गर्न सकेँ। भेडाहरू धेरै भए यो गाउँमा। घाँसपात राखे पो फट्याङ्ग्रा बाँच्छन्। खै त्यही भेडाको दुधले बाँचिन्छ र? मायाले बेला बेला मलाई हेर्थे, केही चुप लाग्थे। फेरि पनि ऊ आफैलाई रोक्न सकिरहेकी थिएन। छोरीलाई स्कुल पठाउने म्याद गुज्रिसक्यो। मैले सुनेको हाम्रा कमरेडका छोराछोरी त विदेशमा पढ्छन्। कोही मन्त्री, कोही ठुला सहरका मेयर, कोही ठेकेदार भएछन्। त्यतै जाने हो कि बुढो? लेबरी काम पाइन्थ्यो, छोरी पढ्न पाउँथे। अनि गोकुलको जिब्रो खुल्यो। तँलाई टिभी लाग्यो। होइन, टिभी हेर्न कहिले गइस् त? त्यो त भूतभन्दा पनि खतरनाक छ। रोग लागे स्वास्थ्य चौकी, भूत लागे धामी झाँक्री, अनि टिभी लागे केही छैन बाबै। एक घुट पानी पिउँदै गोकुल मेरो छेउमा बस्यो। टिभीले के के फुक्छ फुक्छ, त्यसको कुरा पत्याएर हुन्छ? अस्ति हाम्रो अध्यक्ष कमरेडलाई टाउको दुख्यो भनेर सिङ्गापुर गएको समाचार फुक्यो। लौ तै भन्, जुन कमरेड गोली लाग्दा समेत जडीबुडी लगाउँथे, तिनी टाउको दुखेर सिङ्गापुर गए होलान्। त्यसले त कमरेडको सुनको हग्ने कुर्सी देखाउँछ, अलि हद हुन्छ नि। अनि यहाँका मानिसको टिभी उप खुन उम्लिँदैन? त्यसैले त त्यो ठाडो 40 पटक फुटिसक्यो। त्यस्तो खबर सुन्दा कसले चाहिँ पत्याउँछ? हामीले हाम्रा नेता चिना छैनौँ? मायाले पुनः थपी, टिभी हेर्न जानुपर्छ र? टिभी फुटेपछिको खबर सबैको मुखमा झुन्डिएको हुन्छ। तिमी पो मलाई केही सुनाउँदैनौ। गोकुल मुस्कुरायो, मतिर हेऱ्यो एकछिन, फेरि मायातिरै फर्केर लाडियो। दे तँलाई टिभी नलागोस् भनेर हो। त्यसका बाजे लागेपछि के के हुन्छ देखिनस्? कति साथीहरू रातारात गाउँबाट गायब भए। उनीहरू सहरमा नेताले गाली गर्दै हिँड्छन् रे। धरना, जुलुस, आन्दोलन के के जातिले सहर अशान्त बनाएका छन् रे। कति त देश छोडेर खाडीको बालुवा चपाउन गएका छन् रे। त पनि त्यसरी गइस् भने म के गरी दिन काटौँला? त्यो समय मायाकी छोरी देखा परी। फुच्ची, त्यस्तै 8-9 वर्षकी हुँदै हो। उसले लामो टी-सर्ट लगाएकी थिए, जसले सम्पूर्ण ज्यान छोपेको थियो। मायाले छोरीलाई हेर्दै भावुकता पोखी, म मेरा दाँत बेचेर पनि छोरी पढाउँछु, अरू केही थाहा छैन। गोकुल थप जिस्कियो, दाँत बेच्ने ठाउँ पाइस् भने मलाई देखाएस्, म मेरा बत्तीसै बेचौँला। तँ त मेरा लागि भए पनि हाँस्नुपर्छ, मेरो मतलब नगरी। माया पनि जिस्किए, त्यसपछि त थोते बुढो भनौँला। त्यस माहौलमा मलाई छटपट भयो। मेरी उर्मिला भेटेकी भए योभन्दा दोब्बर जिस्किएर देखाउँथे। म के जिस्किन्छु र, जति मेरी उर्मिला जिस्किन्थे। उर्मिलाको जिस्काइमा त घुसघुसेपन हुन्थ्यो, ऊ त जिस्काइमा पनि साइलेन्सर लगाएर जिस्किन्थे। एकछिनमा मायाले मालुका सुकेका पात बिछ्याई। उसले मकैको ढिँडो बनाएकी रहेछ।
मालुका पातमा उसले चारवटै ठाउँमा ढिँडो पस्किई अनि मेरो भागमा 3वटा फट्याङ्ग्रा राखी। छोरी र गोकुललाई पनि 3-3 र आफूलाई 2वटा फट्याङ्ग्रा राखी। ती फट्याङ्ग्रा तेलमा तारेका जस्ता देखिन्थे। मलाई फट्याङ्ग्रा देखेर घिन लाग्यो। म त शाकाहारी हुँ। ए बरै कस्तो जाति बानी रहेछ। मायाले निकै छिटो मेरो भागबाट फट्याङ्ग्रा झिकी र आफ्नी छोरीको भागमा राखिदिए। माया र उसकी छोरी दुवैको अनुहारमा उज्यालो छायो। मलाई लाग्यो कतै म यो ढिँडोसँग यिनीहरूको खुसी निलिरहेको त छैन। ओफ, हामीले खाना खाएर सकेका मात्रै थियौँ। एक्कासी एकजना आइमाई झुल्किए। संयोग यो पनि चिनेकै अनुहार थियो। सल्यानको कालीमाटीबाट क्रान्तिमा प्रवेश गरेकी विधवा कमरेड उर्मिला थिए। उसको नाम शशीले उर्मिला राखिदिँदा मैले पनि आत्मीय मानेको थिएँ। आफ्नी स्वास्नीकै नामका कारण ऊप्रति मेरो सहानुभूति थियो। कमरेड उर्मिला लोग्नेको बदला लिन विद्रोहमा होमिएकी थिए। त्यो समय उसको अनुहार सूर्य झैँ तेजिलो थियो, तर अब उसको तेज निभिसकेको देखिन्थ्यो। कमरेड उर्मिलाको दायाँ हात कुइनो मुनि थिएन। ऊ म जस्तै हड्डीको पुञ्ज भएकी थिए। उसले मतर्फ हेरी चिन्दै चिनिन। त्यसपछि म झनै पक्का भएँ, यहाँ धेरैमा विगत बिर्सिने समस्या छ वा हुन सक्छ यहाँ विगतले बिर्सिएकाहरू बस्छन्। उर्मिला कमरेड मायासँग पैँचो माग्न आएकी रहेछ। लौ न माया, अस्तिदेखि आमा छोरी भोकै छौँ। एउटा छेपारो भेटिएको थियो, फुत्किहाल्यो। थोरै मकै छ कि? कठै, अन्न त आजै सकियो। अब 2 दिन हिउँदका कसरी बिताउने हो खै? मेरी बच्ची फट्याङ्ग्रो भए पनि चाख्थे। म त मरे पनि मरौँला के रे। 10-11 फट्याङ्ग्रा थिए, भर्खरै खाइयो। बरु पर्सितिर जङ्गलमा जरा खोज्न जाउँला है दिदी। ल ल। उसको उदास अनुहार एकछिन कोठाभरि फैलियो। मलाई नौलो मानेर केही अप्ठ्यारो मानेको महसुस गरेँ। उसले जाँदा जाँदै सुनाई, तल्ला घरमा केही छ कि सोधेर आउँछु। अनि ऊ तुरुन्तै ओह्रालो लागि। गोकुल र मायाले ढिलो बिहे गरेर बच्चा पाए होलान्, तर उर्मिला कमरेडकी छोरी ठुली भइसक्नुपर्ने। कतै अर्को बिहे गरे कि अर्की छोरी पाए कि, कारण जेसुकै हुन सक्थ्यो। त्यो मेरो चासोको विषय पनि थिएन। तथापि सल्यानमा उसको छोरीसँग खेलेको हुनाले उत्सुकता उब्जिनु स्वाभाविक थियो। त्यस दिनभर गोकुलले मैले सुनाएका कुरा डायरीमा टिप्यो। उसले आफ्नो बारे, गाउँ र युद्धबारे थुप्रै कुरा पहिले टिपेको रहेछ। त्यसैले मैले काल्पनिक कुरा निकै होसियारी साथ सुनाएको थिएँ। उसको असफल आत्महत्याले छिनिएको कान युद्ध मैदानमा गुमेको बयान गरिदिए। उसले गाउँलेलाई थुप्रै सहयोग गरेको झुटो बयान टिप्न लगाए। ऊ मेरा स्वयं काल्पनिक बयानले उत्साहित भइरह्यो, ठानिरह्यो उसको जीवन मैले भने जस्तै भयङ्कर थियो। गर्विलो गाथाले गोकुलको चेहरामा उज्यालो थप्थ्यो। परको कुनामा माया कमरेड अँध्यारिँदै गइरहेकी थिए। मायाको दयनीय अनुहार देखेर मेरा कान बजे। त्यस्तो गाथा बोकेको लोग्ने हुँदा पनि छोरीले स्कुल देख्न पाएकी छैन। त्यो समय मायाकी छोरी उसको काखमा निदाइरहेकी थिए। कता कता लाग्यो उसको भविष्य त्यसै गरी निदाइरहनेछ। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 13औं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।